र यो युद्ध पनि नजितेको भए आज देशको सिमाना कहाँ हुन्थ्यो, लुम्बिनी हाम्रा बीचमा हुन्थ्यो वा हुँदैन थियो, यो कुरा चाहिँ इतिहासविदहरूले धेरै समीक्षा गर्नुभएको छ, केलाउनु भएको छ। त्यसकारणले यो अत्यन्त महत्त्वपूर्ण घडीमा तत्कालीन युद्धका नायक कर्नेल उदयसिंह थापा जो समर सौन्दर्यका नायक हुनुहुन्थ्यो र उहाँको टिम जो धेरै शहीदहरू हामीले यहाँ फोटो पनि शालिगहरू पनि निर्माण गरेर राखेका छौँ, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो मञ्चबाट तत्कालीन समयका सबै योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, आज यो ठाउँ भनेको देशका सबै जाति, समुदाय, वर्ग, लिङ्ग, राजनीतिक दलहरू एक हुने ठाउँ हो। युद्ध जितेको ठाउँ कसैको व्यक्ति विशेषको अथवा कुनै भूगोलको अथवा कुनै राजनीतिक दलको हुँदैन। यो देशका लागि चाहिँ महत्त्वपूर्ण ठाउँ हो। सबैका लागि जो राष्ट्रवादीहरू छन् उनीहरूका लागि यो तीर्थस्थल हो। त्यसकारणले यस्तो पवित्र स्थल जसले देश बचाएको छ, देश जोगाएको छ र उहाँले देश जोगाएकै कारणले आज हाम्रो लागि गौरव गर्ने क्षण छ। बुटोल उपमहानगरपालिकाले धेरै प्रयत्न र सोचपछि यहाँनिर आइपुगेको छ। गत साल जब नेपाली सेनाबाट हामीलाई यो किल्ला हस्तान्तरण भयो पुनर्निर्माणपछि, हुन त केही पुरातत्व विभागबाट यसका बारेमा अझ थप अनुसन्धानका कामहरू बाँकी छन्। त्यसपछि हामीले यो वैशाख 7 गतेलाई हामीले विजय उत्सव दिवसका रूपमा मनाउन सुरु गरेका छौँ। यो अर्को पनि एउटा उदाहरण हो। नेपाली सेना र जनप्रतिनिधिका बीचमा संयुक्त कार्यक्रम हुने देशभरिमै यो एउटा चाहिँ उदाहरणीय कार्यक्रम पनि हो। मलाई लाग्दछ देशका अरू ठाउँमा नेपाली सेना र जनप्रतिनिधिका बीचमा कार्यक्रम गर्ने ठाउँहरू त्यति निश्चित छैनन्, तर आजको दिन नेपाली सेना र जनप्रतिनिधिले संयुक्त रूपमा कार्यक्रम गर्ने दिनका रूपमा पनि यो महत्त्वपूर्ण दिन हो। त्यसकारणले हामीले यो भूमिमा उभिएर भन्दै गर्दा भन्नुपर्छ, जो राष्ट्र जगाउने शक्तिहरू थिए, जो राष्ट्रका लागि लडेका थिए, जसले राष्ट्रको लागि बलिदानी दिएका थिए, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। त्यो बेलामा घरेलु हतियार लिएर आमा दिदीबहिनीहरू काँधमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर यो युद्धमा लड्नु भएको थियो। त्यसकारणले यो युद्ध समावेशी पनि थियो भन्ने कुरा तत्कालीन युद्धले देखाउँछ। अहिले हामीले समावेशिताको कुरा उठाएका छौँ, महिला हकको कुरा उठाएका छौँ, तर महिलाहरू त्यो युद्धमा पिठ्यौमा चाहिँ आफ्नो बालबच्चा बोकेर युद्धमा लड्नु भएको थियो। गाउँघरबाट सारा मान्छेहरू घरेलु हतियारसित निक्लेका थिए। हाम्रो सानो मात्रामा भएको नेपाली सेनाको टुकडीसँग 4000 भन्दा बढी अत्याधुनिक हतियार भएको इस्ट इन्डिया कम्पनीको फौज परास्त भएर फर्किएको थियो, पिठ्यु फर्काएर। त्यसपछि कहिले यतातिर फर्किने साहस गर्न, त्यो गौरव रच्ने, त्यो इतिहास रच्ने ठाउँ यो भूमिबाट मैले तपाईँहरू सबैलाई भन्न चाहन्छु। हामीले आज राष्ट्रवादको धेरै मुद्दाहरू उठाएका छौँ, राष्ट्रवादका कुराहरू उठाएका छौँ। हामी सबै एकचोटि यो पवित्र भूमिमा दर्शन गर्न आउँ। यसमा चाहिँ हामीले ढोक दिएर यो भूमिलाई चाहिँ हामीले त्यति बेलाका योद्धाहरूलाई सम्मान गरौँ, अनि मात्रै राष्ट्रवादको कुरा मूर्त रूपमा चाहिँ अगाडि देखिन आउँछ। हामीले बाहिर बसेर यहाँ भ्रमण नगर्ने, यहाँको अवलोकन नगर्ने, राष्ट्र जोगाएको ठाउँलाई हामीले नहेर्ने, त्यसको संरक्षण नगर्ने, तर बाहिर बसेर गर्ने राष्ट्रवादको खोक्रो नारा र भाषणले यसलाई चाहिँ यथार्थ रूपमा अगाडि बढाउन सक्दैन। त्यसकारणले आज हामी सबैका बीचमा राष्ट्रवादी चिन्तन गर्नेहरूका बीचमा एउटा अहिले प्रश्न उभिएको छ, हामी जितगढी आउने वा नआउने, आफ्नो जीवनको कालखण्डमा एकचोटि, सके वर्षमा एकचोटि नभए जीवनको कालखण्डमा एकचोटि अवश्य पनि जितगढी आएर त्यति बेलाका युद्धहरू कसरी लडेका थिए र हाम्रो भूमि कसरी जोगिएको थियो भन्ने कुरा हामीले यहाँबाट जुन एउटा विस्तृत हाम्रो तस्बिरहरूसहित र भूमिसहित हेर्न पाउने जुन अवस्था छ र हामी छौँ, हाम्रो नगरसभाबाट त्यो पास गरिसकेका छौँ। त्यसकारणले यो कार्यक्रमहरू प्रत्येक वर्ष यसरी नै हुन्छ।
जावाको वीर, जावालाई जितेर आएको वीर नाम खिताब पाएको त्यो चाहिँ जिलेप्सी, त्यसले पनि त्यो युद्धमा आफूलाई त्यहाँ मृत्युवरण गर्नु पर्यो। उसका बहिनी ज्वाइँले पनि मृत्युवरण गर्नु पर्यो। सबै अधिकृतहरू धेरै मृत्यु। तर दोस्रो चरणको जुन युद्धमा हाम्रो अनुकूल हुन सकेन चार ठाउँमा। तर यो बुटोल जितगढीको जुन ठाउँ छ यसमा चाहिँ नि हामीले पहिलो 1871 पौष 15 गते र त्यसपछि फेरि 1872 वैशाख 7 गते हामीले दुई पटक उनीहरूलाई परास्त गर्यौँ र यहाँ विजयश्री हासिल गरेको ठाउँ हो। यो गौरव हो हाम्रो, यो नेपालको सबैको हाम्रो गौरव हो। किन भन्दाखेरि यो यदि अघि पनि मेयर साहबले, उपमेयरज्यूले भनिसक्नु भएको थियो, यदि यो ठाउँ नजितेको भए के हुन्थ्यो? बादशाहले उसले दिन खोजेको त्यो नुवाकोट गढीबाट 6 माइल उनीहरूले दिने भनेको, सम्झौता गरौँ भनेको, शङ्करनगरसम्म भनौँ न। लुम्बिनी कहाँ पर्थ्यो? जनकपुर, सीताको जनकपुर कहाँ पर्थ्यो? त्यो त यो युद्ध लडेर जितिसकेपछि जुन सुगौली सन्धि भयो त्यसपछि हाम्रोमा यो परेको। त्यसकारण यसको महत्त्व ठुलो छ। बुद्धको जन्मभूमि अहिले हामी जस्तो हाम्रो भनेछौँ, तर भ्रम छ। सयौँ साहित्यहरूमा, विदेशी साहित्यहरूमा के छ भन्दाखेरि Buddha birth in northern India भनेर लेख्छ। हामीले जुन बुद्धको शालिग राखेछौँ त्यो गान्धार शैलीको, त्यो हाम्रो शैली होइन। त्यो अहिले केही शैलीहरू आएको छ, थाइल्यान्डको शैली जुन चुच्चो भएको शैली त्यो 13औं शताब्दीमा आएको हो। अब हामीले बुद्धको पनि हाम्रो शैलीमा बनाउनु पर्ने हुन्छ। यो कुरालाई यहीँ थाती राखेर यहाँ गोर्खाबाट सैनिक मात्रै आएको होइन, थरघरहरू, थरघर भनेको 6वटा उनीहरू जात जातिहरूको थरघरहरू, अर्यालहरू, यिनीहरू लगायत थरघर, ढाक्रे, जागिर। कर्णेल हुजी सिंह थापाको नेतृत्वमा लडेको जनताको युद्ध थियो। त्यसकारण यो जनतासँग जोडिएको छ। अघि भर्खरै म आउँदा आउँदै एक दुईजनासँग सोधेँ, यहाँको तराई मुलकोहरूसँग, उहाँको बाजे पनि यहीँको रहेछ, यहीँ जन्मेको रहेछ, तपाईँलाई किन गौरव लाग्छ, किन फोटो खिचिराख्नु भएछ भन्दाखेरि हामीलाई यो गौरव लाग्छ किनभने यहाँ अंग्रेजलाई यहाँ नेपाली फौजले जितेको। त्यसमा बुटवल यस्तै बजार थियो। यो जितगढीको फर्मेसन तुर्की शैलीमा बनेछ, त्यसको सँगै बजार हुन्छ। र अर्को कुरा, एउटा कुरा अब भन्दै म यहाँ बिसाउन चाहन्छु, लागि राष्ट्रको लागि लड्ने मान्छेहरू स्वर्ग जाँदैन, स्वर्ग जाँदैन। तर ती व्यक्तिहरूले जुन आफ्नो देश भक्तिपूर्ण जुन लडाइँ लडे, राष्ट्रको लागि वीरगति प्राप्त गरे, यहाँ रगत पसिना बगाए, तिनीहरूले यही ठाउँलाई स्वर्ग बनाउँछ। अघि मेयर साहबले भनिसक्नुभएको छ, यो एउटा ठुलो ठाउँ हो, हामीले सम्झन पर्ने ठाउँ हो, यसलाई कोर्स बुकमा राख्नुपर्नेछ, हामीले अहिले सबैलाई पढाउनु पर्नेछ। केही बहिनीहरूले फोटो खिचिरहेको थियो, उहाँहरूलाई थाहा छैन के हो भनेर। उहाँ सर्भिस होल्डर हुनुहुन्छ यहीँ बुटवलमा, र उहाँहरूलाई पनि जानकारीहरू दिनुपर्छ र यसलाई।